नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 23 गते आइतबार, सन् 2024 जुलाई 7 तारिक असार शुक्ल पक्षको द्वितीय तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लगातारको झरीपछि बाढी पहिरो र डुबानमा परी 8 जनाको ज्यान गयो, 6 जना बेपत्ता। महाकाली, बबई, नारायणी, कोशी लगायतका नदीमा जल सतहले सतर्कता तह पार गर्यो। लगातार पानी परेका तथा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह।
देशका विभिन्न क्षेत्रमा सडक बन्द, अवस्था बुझेर मात्रै यात्रा गर्न सुझाव। खाद्यान्न, पाल लगायतको मौजदात पर्याप्त, आश्रयस्थल पहिचान र तत्कालको व्यवस्थापनमा भूमिका खेल्न पालिकालाई कमान्ड पोस्टका संयोजक डाक्टर भीष्म भूषालको अनुरोध।
सुरक्षित आश्रयस्थलको व्यवस्था, त्यसमा खानेपानी, औषधि उपचार, शौचालय लगायतको अस्थायी खालको सेवाको प्रबन्ध एकदमै तयारी अवस्थामा राख्नु हुन हामी एकदमै हार्दिक अनुरोध गर्छौँ।
आर्थिक वर्ष सकिन 8 दिन मात्रै बाँकी रहँदा पुँजीगत बजेट आधा मात्रै खर्च, मन्त्रीको फेरबदल र कर्मचारीमा काम नगर्ने प्रवृत्ति मुख्य कारण।
गाजाको एक विद्यालयमा इजरायलले हवाई आक्रमण गर्दा 16 जनाको ज्यान गयो। गाजा युद्धमा मारिने पत्रकारको संख्या 100 जना नाघ्यो।
र नेदरल्यान्ड्स र इङ्ल्यान्ड युरोकप फुटबलको सेमिफाइनलमा, कोपा अमेरिका फुटबलमा कोलम्बियाले पानामालाई हरायो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
काया कैरनमा अब खबरको सिलसिला। लगातारको वर्षासँगै आएको बाढी, पहिरो र डुबान लगायतका कारण विभिन्न क्षेत्रमा 8 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो विपदजन्य घटनामा परेर 6 जना बेपत्ता भएका छन्, 7 जना घाइते भएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार स्याङ्जामा 3, पर्वतमा 2, काठमाडौँमा 1 र काभ्रेमा खोलाले बगाएर 2 जनाको ज्यान गएको हो। प्रवक्ता कार्कीले दाङमा 2, तनहुँमा 3, दोलखामा 1 गरी 6 जना बेपत्ता भएको समेत जानकारी दिनुभएको छ। अहिलेसम्म तनहुँ, गुल्मी र ओखलढुङ्गामा गरेर 7 जना घाइते भएका छन्। वर्षा र झरीले देशभरकै जनजीवन प्रभावित भएको छ। कोशी, नारायणी लगायतका ठूला नदीमा जलसतह उच्च भएको छ भने अन्य साना खोला र खहरे पनि उर्लिएका छन्। तीनवटै सुरक्षा निकाय हाई अलर्टका साथ प्रभावित क्षेत्रमा परिचालन भएर खोज तथा उद्धार कार्य भइरहेको नेपाल प्रहरीले जनाएको छ।
यसैबीच बाढी पसेपछि भक्तपुरको दिव्येश्वरी प्लानिङ क्षेत्रमा फँसेका 56 जनाको उद्धार गरिएको छ। 30 जना पुरुष र 20 महिला साथै 6 बालबालिका गरी 56 जनाको उद्धार गरिएको नेपाल प्रहरीले जनाएको छ। वर्षाका कारण मनोहरा खोलामा आएको बाढी बस्तीभित्र पसेपछि दिव्येश्वरी प्लानिङ क्षेत्रमा रहेका 18वटा टहरामा बसोबास गरिरहेका 56 जनालाई उद्धार गरी सुरक्षित ठाउँमा सारिएको जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजन कार्कीले जानकारी दिनुभयो। भक्तपुरको सिद्धि स्मृति अस्पतालभित्र पानी पसेर अस्पताल जलमग्न हुँदा क्षति पुर्याएको छ। अस्पतालको आकस्मिक कक्ष, फार्मेसी, ओपीडी, अल्ट्रासाउन्ड, एक्सरे कक्षमा क्षति पुगेको र बिरामीलाई माथिल्लो तलामा सारिएको छ।
देशका विभिन्न जिल्लामा अहिले पनि पानी परिरहेको छ। लगातारको झरीसँगै महाकाली, बबई, नारायणी, कोशी लगायतका नदीमा जल सतहले सतर्कता तह पार गरेको छ। डडेलधुरा, बर्दिया, बाँके, स्याङ्जा, चितवन, धनकुटा, सुनसरी सहित विभिन्न जिल्लामा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै पाल्पा, पर्वत, दाङ, नवलपरासी लगायतका जिल्लामा ठूलो पानी परिरहेको छ। लगातार पानी परिरहेका तथा जोखिम क्षेत्रमा उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह रहेको छ। गैराती पनि काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परेको छ। नदी तथा खोला खहरेमा आकस्मिक बाढीको जोखिम रहेकोले तटीय क्षेत्र तथा डुबान भइरहने होचा ठाउँमा बस्नेलाई सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि देशका विभिन्न ठाउँमा झरी कायमै रहने जनाएको छ। यसैबीच बाढी र पहिरोका कारण देशका विभिन्न क्षेत्रमा सडक बन्द रहेका छन्। सडक विभाग र नेपाल प्रहरीका अनुसार ललितपुरको बागमती गाउँपालिकामा पहिरो जाँदा कान्ति लोकपथ बन्द रहेको छ। यस्तै बीपी राजमार्गको सिन्धुली र काभ्रेका विभिन्न ठाउँमा पहिरो गइरहने भएकोले गाडी चल्ने र बन्द हुने भइरहेको छ। यस्तै पूर्वको भेडेटार रवि राँके सडक पनि बन्द रहेको छ। सङ्खुवासभाको मकालु गाउँपालिका र भोटखोलामा पहिरो जाँदा कोशी राजमार्ग बन्द छ। खोटाङको हलेसी तुवाचुङमा पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। रसुवाको आमा छोदिङमोमा पहिरो जाँदा स्याफ्रुबेसी थाम्बुचेत सडक अझै 10 दिन नखुल्ने भएको छ। सिद्धार्थ राजमार्गको भैरहवा पोखरा सडकका ठाउँ ठाउँमा अवरोध रहेको छ। गाडी चल्ने र रोकिने भइरहेको छ। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्डमा हिलो र लेदोले गाडी चल्न समस्या भएको छ। मनाङमा पहिरो जाँदा बेसी सहर चामे सडक बन्द भएको छ। म्याग्दीको बेनीबाट मुस्ताङको जोमसोम जाने सडक पनि बन्द रहेको छ। बेनी दरबाङ सडक पनि अवरुद्ध छ। कालीगण्डकी करिडोरको नवलपरासीको गैँडाको 3मा पहिरो गएर सडकमा गाडी चलेका छैनन्। ठाउँ ठाउँको पहिरोका कारण भालुबाङ प्युठान सडक पनि बन्द हुने र खुल्ने भइरहेको छ। कालीगण्डकी करिडोरको गुल्मी र बागलुङ खण्ड बन्द रहेको छ। पाल्पा गुल्मी सडक बन्द रहेको छ भने गोरुसिंगे सन्धिखर्क सडक एकतर्फी खुलेको छ। रोल्पामा शहीद मार्ग अवरुद्ध नै रहेको छ। कालीकोटका विभिन्न ठाउँमा पहिरो जाँदा कर्णाली मार्ग बन्द रहेको छ। बझाङको जय पृथ्वी नगरपालिका 7 मा पहिरो जाँदा जय पृथ्वी राजमार्ग अवरुद्ध रहेको सडक विभागले जनाएको छ। देशका धेरैजसो सडकमा बाढी पहिरोको प्रभाव रहेकोले सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न नेपाल प्रहरीले आग्रह गरेको छ।
यस्तै बाढीले हुम्लाको हेप्का खोलाको काठे पुल बगाएको छ। उत्तरी नाम्खा र सिमकोट गाउँपालिकालाई जोड्ने हेप्का खोलाको काठे पुल बगाएको हो। नाम्खा गाउँपालिका 1 हेप्का खोलाको पुल बगाएपछि आवत जावतमा समस्या भएको हुम्लाका प्रहरी निरीक्षक नरेन्द्र चन्दले जानकारी दिनुभयो। 2074 साउनमा 2 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्यसहित पक्की पुल निर्माण गर्ने सम्झौता भएको थियो, तर त्यो अधुरै रहेको छ। यसैबीच लगातारको झरीले विभिन्न विद्युत आयोजनाहरू पूर्ण तथा आंशिक रूपमा बन्द हुँदा झण्डै 1100 मेगावाट विद्युत उत्पादन घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बाढीबाट हुन सक्ने थप क्षति न्यूनीकरण गर्न र कतिपय आयोजनालाई बन्द गरिएको जानकारी दिनुभएको छ।
काया कैरनमा बाढी पहिरो लगायतका विपदको क्षति र तयारी बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भर्ना खुल्यो।
सीटीईभीटीबाट सम्बन्धन प्राप्त बीपी स्मृति अस्पतालद्वारा सञ्चालित दक्ष तथा अनुभवी शिक्षक शिक्षिका एवं चिकित्सकहरूद्वारा अध्यापन गराइने आफ्नै सुविधा सम्पन्न 100 शैय्याको अस्पताल भएको यस BP Memorial Health Institute and Research सेन्टरमा पीसीएल नर्सिङ तथा 3 वर्षे एचए कोर्समा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते, प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क BP Memorial Health Institute and Research Centre, Dhapasi, Vasundhara, Kathmandu.
Phone number 01 495 0807 495 5456।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
नमस्कार, खेल अघि बढाउँ। हामी बजर राउन्डमा छौं। यस राउन्डमा हामी भूगोलले टाढा भए पनि मनले नजिक 7 दशकदेखिको मित्र राष्ट्र अमेरिकाको सहयोगसँग सम्बन्धित जम्मा 5वटा प्रश्न सोध्नेछौ। तपाईहरूका अगाडि घन्टी राखिएको छ। प्रश्न सोधेपछि सबभन्दा पहिला घन्टी बजाउनेले उत्तर दिनुपर्नेछ। धेरै प्रश्नको उत्तर दिनेलाई विजयी घोषित गरिनेछ। पहिलो प्रश्न, अमेरिकी सरकार र नेपाल सरकार बीचको पारस्परिक सहयोग सम्बन्ध भएको कति वर्ष भयो?
अमेरिकी सरकार र नेपाल सरकार बीच सम्बन्ध र साझेदारी भएको 77 वर्ष भयो।
सही। अब दोस्रो प्रश्न, संयुक्त राज्य अमेरिकाको विकास नियोगलाई के भनिन्छ?
युएसएड अर्थात् अमेरिकी विकास सहयोग नियोग।
सही। तेस्रो प्रश्न, युएसएडले दिने सम्पूर्ण सहयोग कुन खालको सहयोग हो?
अनुदान सहयोग हो।
सही। चौथो प्रश्न, युएसएडले कसरी र कस्ता विषयलाई प्राथमिकतामा राखेर नेपालमा सहयोग साझेदारी गर्दै आएको छ?
युएसएडले नेपाल सरकार र समुदायसँगको साझेदारीमा विकासका प्राथमिकताहरू निर्धारण गर्दै स्वास्थ्य, शिक्षा, कृषि, सुशासन, जलवायु परिवर्तन र मानवीय सहायता लगायतका क्षेत्रमा साझेदारी गर्दै आएको छ।
सही। युएसएडले सहयोग गर्ने क्षेत्र अरू धेरै छन्। तपाईले भन्नुभएका बुँदाहरूले ती मध्ये केही क्षेत्रलाई समेटेका छन्। अब पाँचौं तथा अन्तिम प्रश्न, अमेरिकी जनताका तर्फबाट युएसएडले कोभिड-19 को महामारीमा नेपाली जनताको जीवन रक्षाका लागि के कस्तो सहयोग गरेको थियो?
खोप, स्वास्थ्यकर्मी तथा बिरामीलाई चाहिने अत्यावश्यक सामग्री र प्राविधिक सहयोग।
सही। प्रकृतिजीले धेरै उत्तर मिलाउनु भयो, तपाईलाई बधाई छ।
यो सन्देश लामो समयदेखि नेपालको समृद्धि र विकासका लागि क्रियाशील विश्वासिलो साझेदार युएसएडले जारी गरेको हो। थप जानकारीका लागि युएसएडको फेसबुक पेज वा वेबसाइट www.usaid.gov/nepal हेर्नुहोस्।
के छ के छ के के छ के के छ
यसमा के छ? यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरो र डुबानमा परी 8 जनाको ज्यान गयो, 6 जना बेपत्ता। महाकाली, बबई, नारायणी, कोशी लगायत नदीमा जल सतहले सतर्कता तह पार गर्यो। देशका विभिन्न क्षेत्रमा सडक बन्द, अवस्था बुझेर मात्रै यात्रा गर्न प्रहरीको आग्रह लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। देशका सबैजसो ठाउँमा लामो झरी परेको छ। झरीसँगै बाढी, पहिरो, डुबान लगायतका विपदका घटना भइरहेका छन्। क्षति न्यूनीकरण गर्न गृह मन्त्रालयले मातहतका नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई तत्काल उद्धारमा खटिन निर्देशन दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयमा हिजो आपतकालीन बैठक राख्दै यस्तो निर्देशन दिनुभएको हो। पालिका, प्रदेशदेखि संघीय सरकारले पनि विपद न्यूनीकरण तथा उद्धार र राहतमा ध्यान केन्द्रित गर्नुपर्ने अहिलेको अवस्था छ। संघीय तहमा एकद्वार प्रणालीबाट सम्पर्क तथा परिचालनका लागि सरकारले यसअघि नै मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्ट स्थापना गरेको थियो। 24 घण्टा सक्रिय रहने पोस्टले अहिले कसरी समन्वय गर्दैछ अनि आवश्यक स्रोत साधनको अवस्था कस्तो छ त? थप विवरणसहित साथी भोजेन्द्र बस्नेत।
मनसुनजन्य विपदका घटनामा प्रभावकारी समन्वयका अभावकै कारण पीडितहरूले थप समस्या भोग्नु परेको गुनासो बारम्बार आउने गरेका छन्। राज्य शक्तिमा हुने पहुँचका आधारमा उद्धार, राहत लगायतका काम हुने हुँदा धेरै पीडितले समयमा सहयोग नपाएको गुनासो आउँथ्यो। यही समस्या समाधान गर्दै प्रभावकारी काम गर्न भनेर सरकारले गठन गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टले चाहिँ कसरी काम गर्दैछ त? कमाण्ड पोस्टका संयोजक एवं गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिव डाक्टर भीष्म कुमार भूषाल।
प्रत्येक जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिका सबै पदाधिकारीहरू, स्थानीय विपद व्यवस्थापन समिति, स्वयंसेवकहरू सक्रियतापूर्वक लागिरहेको अवस्था छ भने हामीले हरेक ठाउँको चाहिँ अपडेटहरू चाहिँ लिने, त्यहाँबाट आवश्यक परेको स्थानमा चाहिँ निर्देशन गर्ने, जहाँ जे कुराहरूको चाहिँ समस्या देखाउनु भएको छ साथीहरूले त्यसको समाधानको लागि समन्वय गर्ने काम गरिरहेका छौँ।
मनसुनजन्य विपदका घटनामा पूर्व सूचना र उद्धारसँगै महत्वपूर्ण काम राहत तथा तत्कालको व्यवस्थापन हो। कतिपय घटनामा पीडितले बास र खाना नपाएको पाइन्छ। कतै धेरै सामग्री पुर्याउने र कतै केही नपुग्ने समस्यालाई पनि कमाण्ड पोस्टले समाधान गर्ने सरकारले दावी गरेको छ। अहिले सरकारसँग राहतका सामग्रीको उपलब्धता चाहिँ कस्तो छ त?
हामीले वर्षा अगाडि नै धेरैजसो जिल्लाहरूमा यसको खाद्यान्न सञ्चित लगायतका विपद पछिको प्रतिकार्य राहत उद्धारका लागि चाहिने सामग्रीहरू पठाइसकेका थियौँ। कतिपय ठाउँहरूमा थप सामग्रीको आवश्यकताको जानकारी आएको छ। त्यसको लागि हामीले हाम्रा क्षेत्रीय गोदाम घरहरूबाट चाहिँ सामग्रीहरू परिचालन गर्ने गरी त्यो व्यवस्थापन गरेका छौँ। पर्याप्तता भन्ने कुरा अब यसले निम्ताउने क्षति कति हुन्छ भन्ने कुराले कहिले पनि अनुमान गर्न सकिँदैन। तर पनि अहिलेसम्मको अवस्था राहत उद्धारको लागि चाहिँ सामग्री पुगेको चाहिँ छैन, अपर्याप्त छ भन्ने कुरा कहीँबाट पनि आएको छैन। अब भोलिका दिनमा कुनै ठाउँ विशेषमा अझ बढी चाहिँ क्षति भएको कारणले राहत उद्धारको सामग्री पठाउनु पर्ने अवस्थामा पनि हामी हाम्रा क्षेत्रीय गोदाम घरहरूबाट चाहिँ पठाउने गरी तयारी अवस्थामा नै छौँ।
मनसुनजन्य विपदमा सकेसम्म मानवीय क्षति घटाउने प्रयास गर्दै अरू सम्पत्ति रक्षाको पहल पनि सरकारले गर्नुपर्छ। यस्तै निरन्तरको झरीमा हुने अर्को समस्या सडक अवरुद्ध हुने हो। सडक अवरुद्ध हुँदा धेरैको बिचल्ली हुने भएकोले राष्ट्रिय सडकहरूमा सडक विभागकै टोली परिचालित रहेको र शाखा सडकहरूमा पालिकाहरूलाई अनुरोध गरिरहेको कमाण्ड पोस्टका संयोजक डाक्टर भीष्म भूषाल बताउनुहुन्छ।
हामीले प्रत्येक राष्ट्रिय राजमार्गहरूको लागि विभिन्न खण्डमा रेस्पोन्समा चाहिँ खटिने सडक विभागका जिम्मेवार अधिकारीहरू र चाहिँ सामग्रीहरूको अपडेट हामीले लिइराखेका हुन्छौँ। छिनछिनमा अपडेट हुँदै हामी कहाँ आउँछ र कहाँ अवरुद्ध भयो र त्यसको लागि चाहिँ प्रतिकार्य कसरी गर्यो, खुलाउने काम कसरी सम्पन्न भयो अथवा हुँदैछ भन्ने कुराहरू हामीले चाहिँ एकदमै रियल टाइम बेसिसमा अपडेट लिइरहेको हुन्छौँ। पुरा शक्ति लगाएर सडक विभागले पनि राष्ट्रिय राजमार्ग धेरै समय अवरुद्ध नहोस् भनेर लागिरहेको अवस्था छ। कतिपय खास गरी ग्रामीण सडकहरू, प्रादेशिक सडकहरूमा चाहिँ पर्याप्त साधन स्रोत नहुन सक्ने सम्भावना पनि हुन्छ, किनकि गाउँ गाउँमा खुलेका धेरै बाटाहरू चाहिँ छन् जसले गर्दाखेरि पहिरो चाहिँ जाने क्रम अथवा चाहिँ खोलाहरू थुनिने क्रम खास गरी पहाडी क्षेत्रमा बढी देखिन्छ। त्यसमा चाहिँ खास गरी हामीले स्थानीय सरकारको समेत सहयोगको अपेक्षा गरेका छौँ।
कमान्ड पोस्टले केन्द्रीय स्तरबाट समन्वय गरिरहेको भए पनि धेरैजसो घटनामा पहिले पुग्ने र तत्कालको व्यवस्थापन गर्ने काम पालिकाबाट हुनुपर्छ। नजिकको सरकार भएकोले पालिकाले उद्धारमा सुरक्षाकर्मीसँग समन्वयसँगै आश्रय स्थलहरू पहिचान गरेर काम गर्न पोस्टका संयोजक डाक्टर भीष्म भूषालको अनुरोध छ।
तराईतिरका धेरैजसो ठाउँमा डुबान हुन सक्ने सम्भावना देखिन्छ भने पहाडी चाहिँ ठाउँहरूमा जहाँ जहाँ बढी पहिरो जाने जोखिम अथवा चाहिँ खोलाले चाहिँ कटान गर्ने चाहिँ जोखिम देखिएको छ, त्यस्ता ठाउँहरूमा नदी किनारका बस्तीहरू र चाहिँ डुबान क्षेत्रमा हुने चाहिँ बस्तीहरूलाई सुरक्षित ठाउँमा लगेर राख्नका लागि सुरक्षित आश्रयस्थलको व्यवस्था, त्यसमा खानेपानी, औषधि उपचार, शौचालय लगायतको अस्थायी खालको सेवाको प्रबन्ध एकदमै तयारी अवस्थामा राख्नु हुन हामी एकदमै हार्दिक अनुरोध गर्छौँ, किनकि सुरक्षित आश्रयस्थलको व्यवस्थापनमा उहाँहरूको सबैभन्दा बढी महत्त्वपूर्ण जिम्मेवारी रहन्छ र त्यसबाट खास गरी स्थानीय धनजनको सुरक्षा गर्नका लागि पनि हामीलाई चाहिँ तत्कालै त्यस्ता आश्रयस्थलहरूको पहिचान र व्यवस्थापन गर्नुपर्ने र त्यहाँ चाहिने खाद्यान्न, पानी, औषधि उपचार लगायतका कुराहरूको व्यवस्था गरिराख्नु जरुरी छ। त्यसको लागि तयार अवस्थामा रहन हामी अनुरोध गर्छौँ।
आर्थिक वर्षका बीचमा मन्त्रीहरूको फेरबदल र कर्मचारीमा काम नगर्ने प्रवृत्तिका कारण यो वर्ष पुँजीगत बजेट खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्ष सकिन अब 8 दिन मात्रै बाँकी छ। पुँजीगत खर्च बल्ल आधा भएको छ। चालु आर्थिक वर्षमा सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब रुपियाँ विनियोजन गरेको थियो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार असार 21 गतेसम्म बल्ल 1 खर्ब 51 अर्ब रुपियाँ खर्च भएको छ। यो कुल विनियोजनको आधा अर्थात् 50.1% मात्रै हो। पत्र पत्रिकाहरूमा खबर छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। उमेरले 70 लागिसकेका दोलखा चरीकोटका मिठू सुवेदीले काठमाडौँको न्युरोड क्षेत्रमा भारी बोक्न थालेको 40 वर्ष पुगिसकेको छ। सुवेदी जस्तै रामेछापका शान्तबहादुर विकले पनि न्युरोडमा भारी बोकेर परिवार पाल्दै आउनु भएको छ। तर अवस्था पहिलेको भन्दा खस्कँदै गएको छ। भारी बोकेर जीवनयापन गरिरहेका काठमाडौँका मजदुरहरूको अवस्था दयनीय बन्दै गएको छ। हिउँद, वर्षा, गर्मी वा जाडो जस्तोसुकै मौसममा पनि काठमाडौँका सडक पेटीमै उनीहरूको दिनरात बित्ने गर्छ, दुई चार पैसा कमाईका लागि। अझ पछिल्लो समय त वासस्थान समेत फेरिन थालेको छ। प्राय न्युरोड, महाबौद्ध, असन र इन्द्रचोकका गल्लीहरूमा उनीहरू धेरै भेटिन्छन्। ठूला होलसेल व्यापारीहरू त्यही क्षेत्रमा रहेकाले पनि मजदुरहरू त्यतै केन्द्रित भएका हुन्। भारी बोकेर जीवन गुजारा शीर्षकको खबर हिमालय टाइम्सले छापेको छ।
राष्ट्रिय सहमतिको सरकार गठन गर्ने गरी कांग्रेस र एमाले बीच असारको 17 गते भएको समझदारीलाई लिएर विभिन्न आशंका उठिरहेको बेला नेपाली कांग्रेसको संसदीय दलको बैठकले समझदारीलाई अनुमोदन गरेको छ। संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो चरणमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने निर्णय गरे अनुसार कांग्रेसको संसदीय दलको बैठकले पनि सबै सांसदलाई हस्ताक्षर गराएको हो। यसैबीच केन्द्रमा कांग्रेस र एमाले बीच सत्ता सहकार्यका लागि भएको सहमतिको कार्यान्वयन मध्य प्रदेशबाट सुरु भएको छ। नयाँ समीकरणले समर्थन गरेपछि जनमत पार्टीबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले हिजो विश्वासको मत पाउनु भएको छ।
अब विदेशको खबर। गाजापट्टिको एउटा विद्यालयमा भएको इजरायली हवाई हमलामा कम्तीमा 16 जनाको ज्यान गएको छ। धेरैजना घाइते भएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार हजारौं विस्थापितलाई आश्रय दिएको भवनमा गाजाको मध्यभागमा रहेको भवनमा इजरायलले हवाई आक्रमण गरेको हो। इजरायली रक्षा बल आईडीएफले भने यो भवनमा धेरै आतंकवादीहरू रहेकोले आक्रमण गरेको दावी गरेको छ। हिजो मात्रै भएको एउटा अर्को आक्रमणमा 5 जना स्थानीय पत्रकारको समेत ज्यान गएको थियो। रिपोर्टर्स विदाउट बोर्डर्सका अनुसार गएको अक्टोबर 7 को आक्रमणपछि गाजामा 100 जना भन्दा धेरै पत्रकारले ज्यान गुमाएका बीबीसीले जनाएको छ।
अब खेल खबर। नेदरल्यान्ड्स र इङ्ल्यान्ड युरोकप फुटबलको सेमी फाइनलमा पुगेका छन्। गैराती भएको खेलमा टर्कीलाई 2-1 ले हराउँदै नेदरल्यान्ड्स अन्तिम चारमा पुगेको हो। सामेत अकादिनले 35 मिनेटमा गोल गर्दै टर्कीलाई अग्रता दिलाए पनि नेदरल्यान्ड्सका स्टेफिन दी भ्रिजले 70 मिनेटमा गोल गरेर खेललाई बराबरीमा ल्याएका थिए। तर 76औं मिनेटमा टर्कीका मेर्ट मुल्दुरले आत्मघाती गोल गरेपछि नेदरल्यान्ड्स विजयी हुँदै सेमी फाइनलमा पुगेको हो। अर्को खेलमा इङ्ल्यान्डले पेनाल्टी सुटआउटमा स्विजरल्यान्डलाई 5-3 गोलले हरायो। नियमित समयको 75औं मिनेटमा स्विजरल्यान्डका एम्बोलोले गोल गरेर अग्रता दिलाए पनि त्यसको 5 मिनेटमै इङ्ल्यान्डका साकाले गोल गरेर खेललाई बराबरीमा फर्काएका थिए। त्यसपछि थपिएको 30 मिनेटमा पनि खेल 1-1 को बराबरीमा सकिएपछि खेललाई पेनाल्टीमा लगिएको थियो। पेनाल्टीमा इङ्ल्यान्ड विजयी भएको हो। अब पहिलो सेमिफाइनलमा आउँदो बुधबार राति फ्रान्स र स्पेन तथा दोस्रो सेमिफाइनलमा बिहिबार राति इङ्ल्यान्ड र नेदरल्यान्ड्सले खेल्नेछन्।
पानामालाई हराउँदै कोलम्बिया कोपा अमेरिका फुटबलको सेमी फाइनलमा पुगेको छ। कोलम्बियाले पानामालाई 5-0 गोलले हरायो। उसका John Cordova, James Rodriguez, Luis Diaz, Richard Rios र मिगुएल बोर्जाले गोल गरे। अर्को खेलमा अहिले बिहान 6:45 बजे ब्राजिल र उरुग्वेले खेल्दैछन्। अर्जेन्टिना र क्यानाडा सेमी फाइनलमा पुगिसकेका छन्। खेलकै अर्को खबरमा भारतसँगको पहिलो टी20 क्रिकेटमा जिम्बाब्वे विजयी भएको छ। हरारेमा भएको पहिलो खेलमा घरेलु टोलीले भारतलाई 13 रनले हरायो। जिम्बाब्वेले दिएको 116 रनको लक्ष्य पछ्याएको भारत एक बल बाँकी छँदै 102 रन बनाउँदा अल आउट भयो। टी20 विश्वकपमा जिम्बाब्वेले भारतलाई अल आउट गरेको हिजो पहिलो पटक हो। जितसँगै जिम्बाब्वेले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल आज बेलुका 4:45 बजे सुरु हुनेछ।
अब खबर संक्षेपमा। फ्री भिसा फ्री टिकटमा कामदार पठाएको विवरण व्यवसायसँग माग गरिएको छ। सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट प्रावधान लागू भए नभएको अध्ययन गर्न शून्य लागतमा वैदेशिक रोजगारीमा पठाउने म्यानपावर व्यवसायीसँग वैदेशिक रोजगार विभागले कामदारको विवरण माग गरेको हो।
पूर्वोत्तर भारतको मेघालयमा 4 नेपाली श्रमिकको हत्या भएको छ। नर्थ इस्ट लाइभ टीभीका अनुसार मेघालयको जयन्तिया हिल्स स्थित एउटा दुर्गम गाउँ उमलेङमा उनीहरूको हत्या गरी फालिएको अवस्थामा हिजो शव भेटिएको हो। मारिने चारैजना नेपाली कोइला खानीका श्रमिक रहेको खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
असार साउनको माटो, बाईरोडको बाटो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बाढी पहिरो र डुबानमा परी 8 जनाको ज्यान गयो, 6 जना बेपत्ता। महाकाली, बबई, नारायणी, कोशी लगायतका नदीमा जल सतहले सतर्कता तह पार गर्यो। लगातार पानी परेका तथा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह।
देशका विभिन्न क्षेत्रमा सडक बन्द, अवस्था बुझेर मात्रै यात्रा गर्न सुझाव। खाद्यान्न, पाल लगायतको मौजदात पर्याप्त, आश्रयस्थल पहिचान र तत्कालको व्यवस्थापनमा भूमिका खेल्न पालिकालाई सरकारको आग्रह।
आर्थिक वर्ष सकिन 8 दिन बाँकी रहँदा पुँजीगत बजेट आज मात्रै खर्च, मन्त्री फेरबदल र कर्मचारीमा काम नगर्ने प्रवृत्ति मुख्य कारण।
गाजाको एक विद्यालयमा इजरायलले हवाई आक्रमण गर्दा 16 जनाको ज्यान गयो। गाजा युद्धमा मारिने पत्रकारको संख्या 100 जना नाग्यो।
र नेदरल्यान्ड्स र इङ्ल्यान्ड युरोकप फुटबलको सेमिफाइनलमा, कोपा अमेरिका फुटबलमा कोलम्बियाले पानामालाई हरायो।
अन्त्यमा आजको कार्टुन हिमालय टाइम्समा महेश बस्ताकोटीले चसक्क शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ बाढी बस्तीमा पसेपछि मानिसहरू घर छाडेर भाग्दैछन्। एउटा दम्पति पनि काँधमा केही कपडा र गुन्द्री बोकेर बल्ल तल्ल भाग्न खोज्दैछन्। श्रीमती भने केही बेर कुर्ने विचारमा रहेको जस्तो देखिन्छ। त्यतिकैमा श्रीमानले श्रीमतीलाई भन्दैछन्, डुबिसकेको सरकारलाई कुरेर नबसके, छिटो छिटो हिँड। अब आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौं। नमस्कार।